हाई गाइज, ल आजदेखि 2081 सालको हुस्सु, यो शीतलहरको हुस्सु चाहिँ सुरु भएको छ। हेर्नुहोस्, यति बाक्लो हुस्सु लागेको छ कि 10 मिटरभन्दा टाढोको मान्छेहरू पनि देख्न सकिँदैन। पुरै डम्मै सेतै हुस्सु लागेको छ। यस्तो छ। यो चाहिँ हाम्रो गुवाबारीतिर जाने रोड, किराँती चोकमा अहिले म छु र म मर्निङ वाकमा हिँडेको। अघि नै अलिक चाँडै हिँड्नुपर्ने, तर हुस्सुको कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। र यस्तो छ आजको मौसमी अवस्था हाम्रो किराँती चोक घुम्तीको। ल घरहरू पनि कता कता हराएको जस्तो देखिन्छ। एकदमै बाक्लो हुस्सु लागेको छ, रोड सुनसान छ, मान्छे कहीँ कतै देखिँदैन। मौसम सफा हुँदाखेरि पूर्वतिर रातो घाम झुल्केको हुने थियो, झुल्केको देख्न सकिने थियो, तर आज एकदमै हुस्सुले यसरी छेकिएको छ। म अहिले मर्निङ वाकको लागि यो गुवाबारीतिर जाने रोडमा हिँडिरहेको छु। यो रोड अहिले स्तरोन्नति हुने क्रममा छ। पहिले साँघुरो थियो, अहिले फराकिलो बन्दैछ। र आज धेरै बाक्लो हुस्सु छ, त्यही अनुसार मौसम एकदमै चिसिएको छ। यस्तो छ वरिपरिको दृश्य। यो यतातिर लेटाङतिर जाने बाटो हो। लेटाङ मात्र होइन, यो बाटो भएर चाहिँ अमेरिका पनि पुगिँदो रहेछ। अस्ति एकजना भाइले चाहिँ भन्दै थियो, म त दाइ अमेरिकातिर हिँडेको भनेर, यो बाटो जान्छ त भाइ पुग्छ अमेरिका भनेर भन्दाखेरि, हो नि अमेरिका नै म हिँडेको, पछि म अमेरिका पुगेर तपाईँलाई फोन गरेर देखाउँछु ल दाइ भनेर भन्नु भएको थियो। हो रहेछ। त्यसको केही 5-6 दिन पछाडि त अमेरिकाबाट चाहिँ मेसेन्जरमा अडियो कल गर्नुभएको थियो। अनि यो बाटो हिँड्दै जाँदाखेरि चाहिँ माथि गुवाबारी हुँदै माथि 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 बुधबारे, 6 नम्बर बुधबारे हुँदै धेरै ठाउँ पुगिन्छ अरे। ल बिहानै मर्निङ वक गर्दै बाँसको टुप्पा पनि आइसक्यो। फेरिसक्नुभयो? हजुर, हुस्सुको खिचेको नि आज, यो सालको बाक्लो हुस्सु आज कोसेली लिएर आइपुग्नु भएछ। ल है, यस्तो छ। यो बाटो फराकिलो बन्ने क्रममा छ।
यो भित्तातिरको रुख बाँसहरू हटाइँदैछ र अब माथिबाट बन्दै आउँदैछ, फराकिलो बन्दै आउँदैछ। टक्क पछि पिच भइसकेपछि एकदमै सुन्दर देखिनेछ यो बाटो र सुविधाजनक पनि हुनेछ। अहिले एकदमै साँघुरो छ, दुईटा गाडीहरू चाहिँ छिर्न नसक्ने अवस्था छ भने अब चाँडै नै यो बाटो फराकिलो हुने क्रममा छ। तर जब फराकिलो हुन्छ, यहाँको यो माटो एकदमै कच्चा छ। यहाँ बाटो फराकिलो हुने क्रममा चाहिँ भित्ता काटिनेछ। त्यो काटिएको भित्तामा उचित ढङ्गले सुरक्षा अपनाइएन, त्यहाँ ग्याबिङ वाल गरिएन भनेदेखि बर्खामा पहिरो जाने, बाटो भत्किने, माथिको जमिन खस्ने खतरा उति नै बढ्ने देखिन्छ। यसको लागि अब रोड विभाग, यो ठेकेदार र हाम्रो स्थानीय निकायले पक्कै पनि सोचेको हुनुपर्छ। यतापट्टिको भित्ताको स्थिति यस्तो छ, भित्ता एकदमै कच्चा छ, ग्यारग्यारे बालुवा ढुङ्गा छ, गिटी अलिकति भत्काउने बित्तिकै गरर झर्न सक्छ। अब यस्तो ठाउँमा बाटो फराकिलो बनाउँदाखेरि यो भित्ता कमजोर हुने देखिन्छ र यो कमजोर भित्तालाई सुरक्षाको लागि चाहिँ दह्रो वाल अथवा चाहिँ ग्याबिङ माथिसम्म दिनुपर्ने हुन्छ र त्यसको लागि पक्कै पनि रोड विभाग, सम्बन्धित ठेकेदार र स्थानीय निकायले समन्वय गर्ने छ। यदि त्यसो नगरेको खण्डमा यहाँ कुनै पनि रोड बनाउने तर भित्ता त्यतिकै छाड्ने अवस्था सिर्जना भएमा बर्खामा चाहिँ पहिरोले चाहिँ भयावह स्थिति खडा गर्ने पक्कै पनि देखिन्छ। यहाँ माथि देख्न सक्नुहुन्छ कि यहाँ मेसिनहरू काम गर्दा गर्दै यहीँ बास बसेका छन्। बाटो अत्यन्त साँघुरो भइरहेछ अहिले निर्माण कार्यले गर्दाखेरि। यी यसरी भित्ता कपिँदैछ, बडे बडे ढुङ्गाहरू बाटोमा झरेको छ, तर यो कुनै पहिरो नभएर अहिले बाटो स्तरोन्नति गर्ने क्रममा झरेका ढुङ्गाहरू, झारिएको माटोहरू हुन्। अब यस्तो अवस्थामा यहाँ बाटो चाहिँ बनिरहेको छ। एकातिर विकास हुन्छ भनेदेखि अर्कोतिर विनाश पनि भइरहेको हुन्छ र त्यो विनाशलाई रोक्नको लागि चाहिँ सम्बन्धित निकायहरूले चाहिँ बेलैमा सोचेर काम गर्यो भने एकदमै राम्रो हुनेछ। यी भित्ता निकै माथिसम्म काटिएको छ। अब यहाँ चाहिँ धेरै माथिसम्म ग्याबिङ जालीको आवश्यकता छ, नभएदेखि माथिको जमिन झरेर पछि बर्खामा ठुलो पहिरो, ठुलो भूक्षयको सामना गर्नुपर्ने हुन्छ यो क्षेत्रका मानिसहरूले। यो चाहिँ मेरो दैनिक स्कुल जाने बाटो पनि हो। यो गुवाबारी डाँडा पुग्न लागेको छ अहिले। यता चौतारो, सावधान निर्माण कार्य भइरहेको छ। Caution drive slowly, minute walk भनेर यहाँ लेखिएको बोर्ड छ। चौतारो रहेको छ। भोकेमा भालेमा एमएमए। हाम्रो सञ्जीवनी यातायातको लेटाङदेखि विराटनगर जाने बस यात्रु लिनु गुवाबारीसम्म आउने गर्छ बिहानै पछि। यसरी मेसिनले काटेर चाहिँ बाटो फराकिलो बनाइँदैछ, हेर्नुहोस्। ल, यता परतिर देखिँदैछ होटल प्याराडाइज। यो गुवाबारी डाँडोमा सञ्चालित सानातिना होटलहरू यहाँ धेरै छन्। यहाँ चाहिँ होटल टप हिल, होमस्टे अनि होटल प्याराडाइज, अनि त्यस्तै गरेर होटल च्याम्जोङ, फन्को लगायतका होटलहरू चलिरहेको छ, जसले चाहिँ यहाँ आउने पाहुनाहरूलाई स्वागत सत्कार गर्ने गर्दछ। र यो बाटो, यो भनेको लेटाङ भ्यू टावर जाने बाटो हो। यही बाटो हुँदै अलिक पर पुगेपछि लेटाङ भ्यू टावर पुगिन्छ। पूर्वतिर सूर्य उदाइसकेको छ, हेर्नुहोस्। तल हाम्रो गाउँतिर पुरै हुस्सुले बाटो देखिँदैन थियो, बाक्लो हुस्सु लागेको थियो, तर त्यतिको हुस्सु यो गुवाबारी डाँडोसम्म आइपुग्दैन। यहाँ हुस्सु लागेको छैन, एकदमै यहाँको वातावरण चाहिँ सफा देखिन्छ। मेरो दैनिक मर्निङ वक गर्ने ट्र्याक बाटो यही हो। म यहीँसम्म आएर यसो एक्सर्साइज गरेर फिर्ने गर्छु सधैँ। र यो पूर्वतिर लेटाङको गुवाबारीबाट देखिने सूर्योदयको दृश्य हो, यति राम्रो देखिन्छ। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले देखाइसकेको छु। यो बाटो हो लेटाङको वडा नम्बर 6 को गुवाबारी डाँडोको चक्रपथ वरिपरि घुम्ने बाटो, त्यो बाटो रहेको छ लेटाङ भ्यू टावर तथा आधारभूत प्राथमिक स्वास्थ्य चौकी जाने बाटो। एकदमै रमणीय छ गुवाबारी डाँडो। यी तलतिरको हुस्सुको असर यता पनि आइसकेको छ। हल्का हल्का हुस्सुहरू आइरहेको देखिन्छ। यो चाहिँ हामी भ्यू टावर पुग्न आँटेका छौँ। भ्यू टावर पुरै छलिएको छ। अब यो परदेखि चाहिँ प्रष्ट देखिन्छ र त्यहाँदेखि देखाउने प्रयास गर्नेछु हजुरहरूलाई। यो एनसेलको टावर हो। यो लेटाङ भ्यू टावरको गेट, यो लेटाङ भ्यू टावर। म अहिले मर्निङ वाकमा आएको हुनाले गर्दाखेरि भ्यू टावरभित्र पसेर चाहिँ त्यहाँको वस्तुस्थिति देखाउन त सकिनँ, यसको लागि सरी भन्न चाहन्छु। र अर्को भिडियोमा म पक्कै पनि यस्ता यहाँ भएका विभिन्न ठाउँहरूको बारेमा जानकारी गराउनेछु भिडियोद्वारा। यति भन्दै आजको भिडियो यही समाप्त गर्न चाहन्छु। धन्यवाद। आजको दिन सबैको लागि शुभ मङ्गल रहोस्।